मान्य साथीहरू, मान्यज्यूहरू, आज अलि विशेष परिस्थितिमा म उपस्थित भएको छु। फेरि हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुद्दाहरू यहाँ हामीले बुझाउन सकेका छैनौँ, तर जनताले अलिअलि बुझ्दै जानुभएको अवस्थाहरू हो। पटक पटक यहाँ हामीहरूलाई यो के हो भने संविधानमा लेखिएका कुराहरू अलि स्पष्टसँग बुझ्नुपर्ने पनि देखिन्छ। संविधानमा के भनेको छ भने सार्वभौम सत्ता सम्पन्न जनता हुनेछन्, यो अविभाज्य हुनेछ। यो कुरा अपरिवर्तनीय धारामा रह्यो। अरू सबै कुरा परिवर्तन गर्न सकिने भनेर स्पष्टसँग छ। अपरिवर्तनीय धारामा नभएपछि ती कुराहरू परिवर्तन गर्न सकिन्छ भन्ने छ। जस्तै हामीले उठाएको कुराहरू यो संविधानभित्रै छ। हामी संविधानको खिलाफमा गएर हतियार उठाएर अथवा अन्डरग्राउन्ड भएर अथवा भूमिगत भएको अवस्थाहरू होइन। हामी यो संविधानलाई मान्दै आएका हौँ र संविधानभित्रै रहेर हाम्रा चाहिँ नि एजेन्डाहरूलाई हामी अगाडि बढाउने भनेर भनेकै हो। यो कुरा हामीले प्रश्न पार्न सकेनौँ होला। तपाईँहरूलाई त्यो कुरा त्यसो जगजाहेर गराउनको लागि पनि अहिले हामी यहाँ उपस्थित पनि भएका छौँ र जनताले ती कुराहरू बुझ्न थालिसकेको अवस्था हो। त्यसैले हामीले के भनेका छौँ भने संवैधानिक राष्ट्र संस्था हुनुपर्छ भनेका छौँ, गणतन्त्र होइन भनेका छौँ। मैले पहिलो सम्बोधन पनि भनेको यो मुलुकको सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेका छौँ। हामीले यो संहिता होइन, चाहिँ यो एकात्मक राज्य हुने गरी सङ्घ र सुदृढ स्थानीय निकाय हुनुपर्छ भनेका छौँ। त्यसैले यो कुरामा हाम्रो लडाइँ हो। हामी चुनाव जित्ने र सरकारमा जाने, सरकारमा गएपछि हाम्रो अब जनतालाई डेलिभरी दिने गरी मात्रै होइन, हामी त्यो एजेन्डामा पनि पुग्ने, जनतामा गएर आफ्नो कुरा राख्दै राख्दै हाम्रो कुरा चाहिँ यो कारणले यो मुलुकको लागि सर्वोपरि छ, यो मुलुकको हितमा हामीले नै मात्रै आवाज उठाइरहेका छौँ भनेर चाहिँ हामीले अलिक अलग सुस्पष्ट विचार, अलग पहिचान सहितको भनेर हामीले पटक पटक भनेका हौँ। त्यसकारण हाम्रो विचार हाम्रो स्पष्ट छ। हामी यही सदनमा बसेर, त्यसकारण हामी सरकारमा पनि गएको के हो भने हामीले भनेका थियौँ हामी नाराबाजी मात्रै गर्ने, त्यहाँ चाहिँ के भन्छ आफ्ना कुराहरू मात्रै जनतामा मात्र राख्ने होइन, यी कुराहरू राख्दै राख्दै हामी चाहिँ सदनमा पनि आउने हो र सत्ता पनि कसरी चलाउन सकिन्छ भनेर देखाउने हो भन्दा भन्दै आज घटनाक्रम अलग भएर गयो र पटक पटक सत्तामा भएका अथवा सत्ताभन्दा बाहिर भएका मान्यज्यूहरूले केन्द्रदेखि जस्तो सङ्घीय प्रधानमन्त्रीज्यूले नै हाम्रा मान्यहरूले बोलेको कुराहरूमा स्पष्टीकरण सोध्ने हरेक खालको क्रियाकलापहरू भइसके पछाडि हामीलाई असह्य भयो। त्यो असह्य भएको कारणले गर्दाखेरि अहिले हामीले माथि आजैको मितिमा सङ्घमा पनि हाम्रो पार्टीले चाहिँ सत्तामा चाहिँ प्रतिनिधित्व गरिराख्दाखेरि चाहिँ त्यो असहज भयो, हामीलाई अप्ठ्यारो भयो, तपाईँहरूले उठाएको कुराले अथवा सरकारै अलमलमा पर्यो, यो सत्ताकै चाहिँ संविधानकै विरुद्धमा जानुभयो भन्ने सम्मका कुराहरू भएको कुराले संविधानको विरुद्धमा हामी छैनौँ, हामी संविधानको विरुद्धमा गएका होइनौँ, तर यही संविधानभित्र रहेर हामीले हाम्रो क्रियाकलाप गरिरहेका छौँ भनेर भनिरहेको अवस्था हो। तपाईँहरूले यी कुराहरू हामीलाई अलग ढङ्गबाट गयो भन्दाखेरि यहाँ जसरी ताली बजिराखेको छ, यहाँ जसरी टेबल ठटाइराखेको छ, त्यो कुरा जनतामा जाँदाखेरि त्यसै गरेर ताली कसको चाहिँ बज्दो रहेछ च्यालेन्ज पनि गर्न चाहन्छु। त्यसकारणले हामीले उठाएका कुराहरू जनताको जनप्रिय कुराहरू छन् र कर्णप्रिय छन्, उनीहरूले मन पराइरहेका छन्। त्यसै भएर होला हामीले राजधानीबाट चुनाव जित्न सुरु गरिसकेको अवस्था हो। 20वटा प्रदेश सभा सदस्यहरूमध्ये 5जना भनेको 25% सङ्ख्या हामीले जितिरहेका छौँ। त्यसैले आजको मितिबाट अब तपाईँहरूलाई एउटा जानकारी पनि गराउँछु, समय पनि छोटो छ, मुख्यमन्त्रीसँग समय लिएका छौँ र हाम्रो पार्टी 3जना मन्त्रीहरू हामी चाहिँ नि के भने यो सङ्घमा हाम्रो प्रतिनिधित्व भइरहेको अवस्थामा संयुक्त रूपमा हामीले मुख्यमन्त्रीसँग समय लिएर आजको मितिबाट राजीनामा गर्दैछौँ र हामी प्रतिपक्षमा बसेर यो हाउसमा सत्तामा बस्दा के भन्ने कुरा पनि अलिअलि देखायौँ होला, तर काम गर्ने त मौकै रहेन, के देखाउने। तर हामी कति सहज थियौँ, कति इजी थियौँ, कसरी हामीले जनतासँग चाहिँ जाने भनेर सबै योजना बनाउँदा बनाउँदैको अवस्थामा यो अवस्था चाहिँ के भने पार्टीले निर्णय गरिसकेको अवस्था हो। हामी सत्तामा पनि जान सक्छौँ, जनतालाई भनाउन पनि सक्छौँ, भन्न पनि सक्छौँ। यो हाउसमा पटक पटक हामी हाम्रा कुराहरू राख्दै राख्दै एक दिन यो मुलुक हाम्रो एजेन्डामा जानुपर्छ र हामी चाहिँ के भने सत्तामा पुग्ने मात्रै हाम्रो अन्तिम गन्तव्य नभएको र हाम्रो अन्तिम गन्तव्य चाहिँ यो तिनवटा एजेन्डालाई पनि लिएर जानुपर्ने भएर हाम्रो गन्तव्य अझ टाढा छ। त्यसकारण हामीले यो प्रश्नसँग बुझेको भएरै हामी यो पार्टीमा निरन्तर छौँ। हामीले नबुझेर यो पार्टीमा लागेको होइन र भिडको पछाडि हामी लागेको होइन।
हामी भिडभन्दा यो मुलुकको हित कहाँबाट हुनसक्छ भनेर एकदम संयम भएर सोचेर बुझेर यो पार्टीको पछाडि लागेका हौँ र बिस्तारै हाम्रो यो पार्टी अगाडि बढ्दैछ भन्ने कुरा यो जनमतले पनि देखाएको अवस्थाहरू हो। मान्यज्यूहरूले त्यसलाई ख्याल गर्नुपर्छ भन्ने कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। त्यसैले आजबाट हामी अहिलेसम्म यहाँ सत्तापक्षमा यतापट्टि बस्दैछु। मेरो बस्ने कुर्सी यहाँ थियो, हुँदा हुँदा पछाडि धकेलेर उता पुर्याइसक्नु भएको छ। अब चिन्ता गर्नु परेन, हामी एकदम सर्लक्क भोलिबाटको बैठकमा यता देब्रेपट्टि बसेर गएर बस्छौँ। त्यसमा कुनै कुराको तपाईँहरूले सङ्कोच लिनु परेन। र अहिले पनि म भन्छु, जो जो आउनु होला मन्त्रीमण्डलमा अथवा चाहिँ नयाँ समीकरण होला, अब तपाईँहरूलाई काम गर्न सजिलो होला, हामी जस्ता अप्ठ्यारो बनाउने मान्छेहरू नहुने होला, र पनि राम्रो कामको लागि हामी राम्रै खालको चाहिँ नि के भन्छ सौहार्दपूर्ण वातावरणमा हामीले गर्नुपर्ने भूमिकाहरू निर्वाह गर्छौँ। तर यो संहिताको विरुद्धमा बोल्छौँ, संहिता खारेज गर्नुपर्छ भन्ने कुरामा 1 1 1 2 3 हाम्रो पार्टीको तर्फबाट हामीले बोलिरहन्छौँ, गरिरहन्छौँ। त्यसमा केही दुई मत भएन र चाहिँ नि हामीले राम्रा कुराहरूको समर्थन गर्दै गर्दै गलत बाटोमा जान खोजेको अवस्थामा चाहिँ फेरि हाम्रो खबरदारी कायम रहन्छ भन्ने कुरा पनि सदनलाई जानकारी गराउँदै चाहिँ मेरो चाहिँ हाम्रो पार्टीको तर्फबाट म संसदीय दलको नेता उद्धव थापा, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय सम्हालेको अवस्था, त्यस्तै अर्को हाम्रो मन्त्री हुनुहुन्छ डम्बर बहादुर तामाङ, जो चाहिँ पर्यटन उद्योग तथा चाहिँ सहकारी मन्त्रालय सम्हालिराख्नु भएको अवस्था, र अर्को माननीय हाम्रो राजु विष्ट, मन्त्री राजु विष्ट वन तथा वातावरण मन्त्रालय सम्हालिराख्नु भएको अवस्थाबाट आजैका मितिबाट यो हाउसमा जानकारी पनि गराउँछु र आजैका मितिबाट हामी चाहिँ सरकारमा नरहेको पनि घोषणा गर्छु र औपचारिक रूपमा मुख्यमन्त्रीज्यूलाई हामी राजीनामा गरे पछाडि हामी चाहिँ प्रतिपक्षमा बस्ने र आफ्नो भूमिका निर्वाह गर्ने, हाम्रा कुराहरू प्रष्टसँग राख्ने। अब अहिले कुरा के हो भने कसरी संविधान विरुद्ध हामी गएका छौँ भन्ने कुरा चाहिँ वास्तवमा के हो भने तपाईँहरूले पनि संविधान केलाउनु भएन कि भन्ने कुरा चाहिँ अलिकति ज्ञान राखिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई। यहाँ टेबल ठटाएर अथवा चाहिँ नि लोकप्रियताको लागि, सस्तो लोकप्रियताको लागि बोलेर प्याट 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 गर्दाखेरि भन्दा भोलि के हो भन्ने कुरा पनि बुझ्नुपर्छ र जिम्मेवार पार्टीले जिम्मेवार ढङ्गबाट त्यो प्रस्तुत भइदिनुहोस् भन्ने पनि म चाहिँ के भने आग्रह गर्न चाहन्छु तपाईँहरूसँग। र यो जिम्मेवार यो चाहिँ सदनमा यतिको चाहिँ नि प्रतिनिधिहरू हुनुहुन्छ, यस्तो खालको यो सबै कुराले के भन्छ योग्य, क्षमतावान र चाहिँ नि के भने सबै खालको चाहिँ नि अध्ययन गरेको यस्तो विद्वत सभाबाट यस्ता हल्का फुल्का कुराहरू गरेर हामीलाई एक्लाउने र हामीलाई बाहिर राख्दाखेरि के हुन्छ भन्ने कुराहरू हेरौँला। हामीले पनि के भनेदेखि राम्रो कुराको राम्रो ढङ्गबाट चाहिँ समर्थन गर्छौँ, यो सदनको सही सदुपयोग गर्छौँ। र यो सदन चाहिँ के भने हामी त भनिराखेका छौँ यस्तो अवस्था सिर्जना हुँदैछ, मुलुक आज कतातिर गइरहेको छ हेरिराख्नु भयो होला, हरेक खालको चाहिँ नि केही नि क्रियाकलापहरू देखिराख्नु भएको होला। कहिले राजालाई थ्रेटन, ए बाबा के भएको छ, राजा चाहिँ नि खुलेआम जनतासम्म गइराख्नु भएको छ, नमस्कार गरिरहनु भएको छ, यो कुरामा के कुरा भयो? त्यसै यो सदन हो, यो सदन हो। त्यसै गरेर हिन्दू राष्ट्रको कुरा गर्दाखेरि के आपत्ति भयो यहाँ कहाँ चाहिँ? ल ल ठिक छ, हस्, धन्यवाद, जय राष्ट्र जय जनता। भयो होला नि।